काठमाडौँ महानगरपालिकाले नयाँ बसपार्कभन्दा बाहिर राखिएका सार्वजनिक यातायातका टिकट काउन्टरहरू हटाउन सुरु गरेको छ। आज बिहान बालाजु बसपार्क क्षेत्र वरपरका टिकट काउन्टरहरू हटाइएको छ। टिकट काउन्टरहरू हटाउन नगर प्रहरीहरूसँगै सुरक्षाका लागि नेपाल प्रहरीको टोली पनि परिचालन गरिएको छ। नगर प्रहरीले टिकट काउन्टरका बोर्ड हटाउने काम जारी राखेका छन्। काठमाडौँ महानगरपालिकाले यसअघि सूचना जारी गरेर नयाँ बस पार्कभित्रबाट मात्रै टिकट काट्ने व्यवस्था गर्नुपर्ने भन्दै त्यसभन्दा बाहिर राखिएका सबै टिकट काउन्टर हटाउन निर्देशन दिएका थिए। जथाभावी राखिएका टिकट काउन्टरले सहरको सुन्दरता घटाएको, सवारी साधनको चाप बढ्दा ट्राफिक व्यवस्थापनमा पनि कठिनाई भएको र जथाभावी राखिएका टिकट काउन्टरबाट यात्रुहरू ठगिएको गुनासो थियो।